हो जुन चाहिँ म पनि हो स्थानीय बासिन्दा, अनि बकैया गाउँपालिका 4 नम्बरको एकजना गरी 10 जना परेको छ। त्यसबारे म केही शब्दहरू बोल्न गइरहेको छौँ। त्यहाँ चाहिँ घटना चाहिँ विशेष घटेको चाहिँ प्रशासनहरू चाहिँ जिल्लादेखि गाउँपालिका, स्थानीय चौकी अनि यो इलाका फापरबारदेखि त्यहाँ चाहिँ खटिएको रहेछ। हामीलाई थाहा छैन, मलाई पनि थाहा छैन, त्यही नजिकको भए पनि। तर त्यहाँ चाहिँ सेन्डी लगाएर 3-4 ठाउँमा चाहिँ सेन्डी राखेको रहेछ र सिआइडी राखेको रहेछ। अनि म मेरो घरपट्टि चाहिँ दुईजना मान्छे चाहिँ दौडेर आएको कारण यति साह्रो चाहिँ कसरी किन दौडेर आयो भनी म आपत्ति भएर चाहिँ घर बाहिर निस्केर हेर्दा तिनीहरू भागेको रहेछ। अनि म चाहिँ के भयो भनेर म चप्पल पनि नलाएर फेरि हतार हतार कसैले यहाँ के गर्यो कि काटमार भयो कि भनेर चाहिँ म निस्केर जाँदा रोडपट्टि जाँदा रोडमा चाहिँ बत्ती बालेको छैन अनि बाइक पनि कुदेको छैन। तर म चाहिँ मोबाइल बालेर जाँदाखेरि साँझको लगभग 7 बजे अँध्यारो अँध्यारो थियो। त्यो बेला चाहिँ 10 जना जति मान्छे समातेर राखिएको रहेछ बिचमा रोडमा। अनि त्यहाँ चाहिँ मलाई बत्तीमार बत्तीमार भनिहाल्यो। अनि बत्तीमार किन भन्दाखेरि म त यहाँ के भयो भनेर सोध्न आएको सर, के भयो खास भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बत्ती मार्ने कि यहाँ तिमीलाई सुट गर्ने भन्ने जस्तो भनाइहरू गर्यो। अनि त्यहाँ बस्नु पर्यो। मलाई पनि आधा घन्टा सोधपुछको लागि प्रशासन पुलिसहरूले चाहिँ राखेको कुरो छ त्यो बेला। अनि जो जति बाटोमा आउँछ माछा मार्नेहरूले पनि जालसहित त्यहाँ बस्न लगाएको, राइफल देखाउने, पिस्तोल देखाउने यो काम उनीहरूले गरेको थियो। अनि मलाई दुःख लागेको थियो त्यो चाहिँ घटना। सङ्कटकाल कर्फ्यू लागेको जस्तै थियो त्यो स्थान ठाउँमा चाहिँ कुनै पनि मान्छेहरू चाहिँ त्यहाँ हिँडडुल गर्नु पाउँदैन थियो। लगभग 20 जना जति चाहिँ बाटोमा राखिएको थियो। तिनीहरू जुन आरोप लगाउने व्यक्तिहरू पनि थियो, मासुको पोकाहरू पनि सँगै समातेर राखेको थियो। जुन मरेको गाईको चाहिँ मासु तिनीहरूले कुनै तामाङ जाति हौँ हामी, तामाङ जाति परापूर्वकालदेखि नै तामाङ जातिहरूले त्यो मरेको सिनुको गाई चाहिँ खाने गर्छन्। खानेले तामाङ जातिहरूले सबैले नखाए पनि त्यो क्रममा चाहिँ व्यापारीले ल्याएको त्यो गाई चाहिँ 4वटा ल्याएको रहेछ। त्यो गाई हामीलाई थाहा छैन, त्यो व्यापारी चाहिँ त्यो छोडेको रहेछ एउटा खुट्टा भाँचेर, अनि मर्न लागेको थियो, मरेछ। मरेको कारण अनि त्यो व्यवस्थापन गर्ने क्रममा चाहिँ हाम्रो स्थानीयका कोही कोही तामाङ जातिहरूले चाहिँ त्यो गाई चाहिँ त्यो पुर्न लाने भन्ने हिसाबले व्यवस्थापन गर्ने क्रममा चाहिँ त्यो मासुहरू चाहिँ काटेको रहेछ। त्यो कुरो चाहिँ यथार्थ हो। तर त्यसलाई चाहिँ उल्टो गाई काटेको मारेको भन्ने हिसाबले आरोपले चाहिँ जबरजस्ती उहाँहरूले समातेर ल्याएको कुरा छ। अनि हामीले त्यहाँ बोल्न पाउँदैन थियो। मुजुल्क पनि उठाउने काम गर्यो। मुजुल्क उठाउँदाखेरि मलाई बोलाएपछि छोड्नु त छोड्यो मलाई आधा घन्टापछि। मैले यथार्थ भनेको सर म बोल्छु बरु जहाँ लान्छु लानुहुन्छ लानु, तर म यो चाहिँ म के हो भन्ने बुझ्न आउने, बुझ्न नपाउने भन्दाखेरि चुप चुप भनेको थियो मलाई पनि। त्यसै कारण कसैले पनि बोल्न नलाउने, बोल्नलाई समय नदिने। त्यसै कारण मलाई एकदम आपत्ति लाग्यो। मेरो भाइ दुईजना पनि परेछ, 3जना भाइ परेछ, काकाको छोरा मेरो आफ्नै भाइ दुईजना र अरू सबै 7-8 जना छ, त्योहरू पनि आफन्तहरू नै पर्छ गाउँको। मैले अघि भने तिनवटा वडाको परेछ। दुःख कुरा छ यो चाहिँ। अहिले पनि हामी दिनदिन यहाँ आइरहेको छ प्रशासन कार्यालय, डिएसपी कार्यालयमा, तर यसको सुनवाई कम भइरहेको छ अनि पर्खन लगाएको छ, म्याद थपिरहेको कुरा छ। यसको लागि हजुरहरूले र तामाङ घेतुङ सङ्घ विशेष तपाईँहरूले पनि विशेष हामीले पहल गरिदिनुपर्छ र यो पीडितहरूको समस्याहरू बुझिदिनुपर्छ। म यति भन्न चाहन्छु।
अरू मान्छेले पनि समातेको थियो नि त, माछा मार्ने मान्छेले पनि।
माछा मार्ने मान्छेलाई दुईजना भतिजाहरू चाहिँ खोला तलतिर हो, उनीहरू घर पनि तलै पर्छ। अनि माछा मार्ने मान्छेहरू त जाल बोकेर आइरहेछ, म पनि त्यहाँ समातेर राखेको छ, अँध्यारो छ, उनीहरूलाई पनि थाहा छैन। अनि माछा मार्ने मान्छे त खोलातिर जानुपर्ने, किन आज माथितिर आयो भनेर मैले सोद्धाखेरि होइन हामीले त समातेर ल्याएको अरे। तल पनि सिआइडी रहेछ, तल त म पुगेको छैन, माथिल्लो सिआइडीले मलाई भेटेको हो। त्यसै कारण अनि त्यहाँ उसलाई पनि बस्न लगाएँ। बाटोमा हिँड्ने सबैले यहाँ राख्ने सर तपाईँहरूले थुपार्ने भन्दाखेरि चुप चुप मात्रै भनेको थियो, नत्र अहिले खुट्टामा फेरि गोली हान्छ भनेको थियो। यही कुरा चाहिँ मलाई एकदम दुःख लागेको छ। अनि म चाहिँ यहाँ बोल्नु पऱ्यो, बोलाउला भनेर यो आज मौका मिल्यो तपाईँहरू मार्फत। यो चाहिँ अब राष्ट्रिय मुद्दा, राष्ट्रिय समाचार पनि बन्न गएको लागि म खुसी छु। अनि अरू जो कोही घटनाहरू घटेको छ त्यो चाहिँ जुन अरूहरूले लगाएको छ त्यो चाहिँ गलत हो र यो चाहिँ खास मरेको गाई हो भन्ने प्रुफ देखाइरहेको छ।
तपाईँको माग चाहना चाहिँ के छ?
मेरोमा त्यो पीडितलाई चाहिँ रिहा गर्नुपर्ने, बिना शर्त रिहा गर्नुपर्ने।
आजका यस गाई काण्ड पत्रकार सम्मेलनमा भाषण गरिरहनु हुने हाम्रो प्रदेश यस बागमती प्रदेशको अध्यक्ष, नेपाल तामाङ घेतुङको अध्यक्षज्यू, त्यसै गरी हाम्रो बकैया वडा नम्बर 6 का वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो गौतम बुद्ध पर्यटन पार्कका अध्यक्षज्यू, त्यसगरी हाम्रो सम्पूर्ण विपक्ष साथीहरू र पत्रकार साथीहरूमा मेरो न्यानो लासो नमस्ते। म चाहिँ अब त्यति धेरै त छैन, 2 मिनट बोल्छु। जस्तै यो काण्ड जुन झुटो आरोप यो गाई काण्डको विषयमा चाहिँ जुन अहिले उहाँले शनिजीले बोल्नुभएको छ, त्यो चाहिँ त्यो जुन व्यापारीले चारजना के चारवटा गाईलाई लिएर आएको अथवा गोरु गाईलाई लिएर आएको चारवटा मध्ये त्यो गाडीमा हिँड्दा हिँड्दै मरेको अथवा हल्का सास मात्रै भएको, अनि त्यसपछि त्यो व्यापारीले चाहिँ त्यो गाईलाई चाहिँ निकालेर त्यहाँ राखिदिएको। अनि त्यहाँको स्थानीय यो तपाईँहरूले कतै पुरपार गरिदिनुहोस् है भनेर उहाँहरू गएको, को व्यापारी चिनेको छैन उहाँहरूले। अनि त्यो क्रममा उहाँहरूले त्यहाँको स्थानीय सबैजना मिलेर अब त्यो गाईलाई पुर्ने त धेरै मान्छे चाहिन्छ, एक दुईजनाले सक्दैन। अब 5-10 जना 15 जना मान्छे बोलाएर लग्यो अलिक तल लगेर पुर्ने क्रममा कुनै मान्छेले चाहिँ कुनै त्यहाँको स्थानीय साथीहरू चाहिँ होइन गाई त ठिकै रहेछ, अब अलिक के मासु राम्रो राम्रो मासु काटेर लैजाउँ त खानालाई भनेर के मासुहरू चाहिँ खानालाई काटेको क्रममा चाहिँ त्यहाँको हो त्यहाँको सामन्ती सोच विचार फट्टा जालीहरूले चाहिँ कुनैले चाहिँ तपाईँको फोन गरेर जिल्लामा हाती के अरे फारबारी इलाकामा अनि हातेसुडी चौकीमा जहाँ छ त्यो जब त्यति मान्छेलाई समाजलाई इलाका चौकी जिल्लालाई बोलाउनु पर्छ र यो ठुलो षड्यन्त्र हो, यो एकदम ठुलो, यो ठुलो षड्यन्त्र हो। त्यही भएर यो जुन 10 जना हाम्रो त्यहाँको बकायाको 10 जना परेको छ, त्यसलाई बिना शर्त रिहा गर्नु पर्यो। यदि गरेन भने देशव्यापी हाम्रो बकाया गाउँपालिकाबाट देशव्यापी आन्दोलन गरेर आन्दोलन गर्ने, जुलुस धरना सबै गर्नुको लागि हामी प्रतिबद्ध छौँ। त्यसको लागि हामी एकजुट भएर लड्नेछौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो नेता, म अरू कसलाई होइन, कमरेड प्रचण्डजीलाई के भन्न चाहन्छु भने 10 वर्ष जनयुद्ध लडे, 70,000 आदिवासी जनजाति र लगायत सम्पूर्णले बलिदान गरे। यही यस्तै कुसंस्कार कुव्यवस्थाहरूलाई अन्त्य गर्नको लागि लडे। 10 वर्ष जनयुद्धको क्रममा चाहिँ गाई काटेर खाए, गोरु काटेर खाए, केही पनि भएन। अहिले आएर फेरि गाई काटेर काट्यो, नकाटे पनि काट्यो भन्ने फसाउने हाम्रो सोझ साझा तामाङ आदिवासी जनजाति दलित लगायत सम्पूर्ण जातिहरूलाई। त्यो भएर एकदम छिटोभन्दा छिटो हाम्रो कमरेड प्रचण्ड लगायत माथि बस्ने नेताजीहरू सम्पूर्ण नेताजीहरूलाई म के भन्न चाहन्छु भने यो जुन यो गाईलाई चाहिँ राष्ट्रिय जनावरबाट हटाउनु पर्यो, संविधान संशोधन गरेर यसलाई हटाउनु पर्यो भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
यो बकैया गाउँपालिकामा गाई काटेको आरोपमा आरोपित 10 जनालाई जुन पक्राउ गरेर जुन खालको एउटा पीडा दिइराख्नु भएको छ, नेपाल सरकारको यो राज्य सत्ताको एकदमै यो जब नेपालको चाहिँ संविधान 2072 धर्मनिरपेक्ष संविधान भइसकेर पनि जुन खालको आजभन्दा 250 वर्षदेखिको यो एउटा शाही सत्ता जस्तो, एउटा जातीय एउटा एकल हिन्दू राज्य जस्तो जुन खालको व्यवहारहरू चाहिँ अहिले यो धर्मनिरपेक्ष नेपालको लोकतान्त्रिक गणतन्त्र नेपालको सत्ताले जुन खालको व्यवहारहरू देखाएर सोझा सिधा आदिवासी जनजातिले जुन खालको चाहिँ एउटा आरोपमा आरोपित गरेर दुःख र पीडाहरू दिइरहेको छ, यो अत्यन्त दुःख र एकदम दुःखदायी छ। र यस्ता खाले यो राज्य सत्ताको विभेदकारी नीतिको विरुद्ध लड्ने बकैयाका 10 जना योद्धाहरूलाई सर्वप्रथम त म उहाँहरूलाई अभिवादन र सलाम टक्राउन चाहन्छु, किनकि यो देशमा बाँच्न पाउने, आफूले खान पाउने अधिकार सबैको मौलिक हक अधिकार हो। कसले के खायो भन्ने सन्दर्भमा यो राज्य सत्ताले हेरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। यो सामान्य कुरा हो, कसले के खायो भन्ने कुरो, जसले जे मन लाग्यो त्यो खाइन्छ। र वास्तवमा भन्ने हो भने यो देशमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक राज्य हो र सबैको आफ्नो आफ्नो संस्कार हुन्छ, सबैले आफ्नो आफ्नो तवरले मनाउन पाइन्छ। तर एक धर्मको एक संस्कारको मात्रै संस्कारलाई संरक्षण गर्ने यो राज्य सत्ता हाम्रो लागि विभेदपूर्ण छ। यसको लागि हामी घोर आपत्ति गर्छौँ र यसको लागि हामी जुनसुकै खाले यदि यो 10 जनालाई बिना शर्त रिहाई नगरेमा हाम्रो सङ्गठनबाट, हाम्रो नेपाल तामाङ घेदुङ लगायत हाम्रा विभिन्न सङ्घ सङ्गठनहरूबाट नेतृत्व गर्दै हामी उहाँहरूको रिहाको लागि र यो नेपाल सरकारको चाहिँ जुन खालको यो एउटा संविधानमा उल्लेखित यो गाई राष्ट्रिय जनावरको चाहिँ जुन यो अझै पनि बुँदा रहेको छ, यसलाई संशोधन गर्नका लागि हाम्रो सङ्गठन र हाम्रो समुदायबाट जुनसुकै खाले आन्दोलनहरू हामी एकदम कडाइका साथ गर्ने चाहिँ हाम्रो यो माग र उहाँहरूलाई चाहिँ बिना शर्त चाहिँ माग रिहा गर्ने चाहिँ हाम्रो मागको यो आवाजहरू चाहिँ तपाईँ पत्रकार बन्धुहरूले चाहिँ यो मिडिया मार्फतबाट चाहिँ तपाईँहरूले यो नेपाल सरकारलाई सन्देश पुर्याइदिनुहुन्छ भन्ने विश्वासका साथ तपाईँहरूलाई यो प्रेस मिटिङमा जुन खालको चाहिँ तपाईँहरूले भूमिका निर्वाह गर्नुभयो, तपाईँहरूलाई विशेष धन्यवाद टक्राउँदै मेरो छोटकरीमा यो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्ते।
अस्ति भर्खरको ताजा विषय हो यो। यसले एउटा राष्ट्रिय इस्यु पनि बनाएको छ। आज कान्तिपुर पत्रिकामा पनि, राष्ट्रिय दैनिकमा पनि त्यो आएको छ। र साँच्चै नै नेपालमा यो यस्ता घटनाहरू, यो फेरि नयाँ घटना होइन। यो चाहिँ केही वर्ष अगाडि यी मकवानपुरका हाम्रो यसै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 का चाहिँ कान्छीमाया भोलन, चाहिँ रामबहादुर भोलन लगायतका जुन 3 जना उहाँहरूलाई जुन गाई बेच्ने, गाई किन्ने र गाई मरेको गाई खानेलाई धरी तपाईँको चाहिँ समातेर जुन कसकटीमा जुन मुद्दा चलाएको अवस्था छ, यो मकवानपुर जिल्लाको मात्रै नभइकन देशैभरि, चाहे त्यो पूर्वमा होस् चाहे त्यो चाहिँ अब पश्चिममा होस्, यी आदिवासी जनजाति र दलित समुदायले विशेष गरी चाहिँ यो गाई खाने गर्छन्, क्लियर कुरा होइन। तर गाई काटेर खाने, अब मरिसी त काटेर खाने हो होइन। र यहाँ चाहिँ के आरोप लगाइन्छ भने गाईलाई मार्यो, गाईलाई चाहिँ के भन्छ काट्यो भन्ने खालको चाहिँ आरोप लगाएर जुन बन्धक बनाउने होइन। अघि उहाँले भन्नुभयो यो साह्रै पीडादायक कुरा। हिजोको सङ्कटकालको चाहिँ धङधङ्गी अथवा के अरे चाहिँ एउटा चाहिँ शाही सेनाले जुन खालको चाहिँ गाउँघरमा जुन आतङ्क मचाउँथ्यो, लाल आतङ्क भन्थ्यो, त्यो खालको चाहिँ हामीले त्यो महसुस भयो। हामीलाई हिँड्नै दिएन, आधा घन्टा हामीलाई पुरै हिँडिरहेको मान्छेलाई समात्यो भनेको छ। यो एकदमै यो चाहिँ प्रहरी मेरो साथी भन्ने गरिन्छ, तर यो चाहिँ गाउँमा गएर एउटा गुन्डा शैलीमा होइन आतङ्कित बनाउने खालको जुन ऊ गरेको छ, यसको हामी नेपाल तामाङ घेदुङ घोर भर्सना गर्न चाहन्छौँ। नेपाली जनता यो अहिलेको चाहिँ भनौँ न यो लोकतन्त्र, गणतान्त्रिक र चाहिँ यो धर्मनिरपेक्ष, यो समानुपातिक समावेशीको सन्दर्भमा बोल्न पाउने, हिँड्न पाउने खुलस्त रूपमा चाहिँ यो चाहिँ हाम्रो मौलिक अधिकारभित्र पर्छ। तर यहाँ कसैलाई तपाईँको चाहिँ बन्धक बनाउने बिना नाममा, बिना उसमा चाहिँ एउटा गाई चाहिँ तपाईँको एउटा व्यापारीले गाई लाँदै गर्दाखेरि ऊ हिँड्न सकेन त्यो गाई होइन, गाई तपाईँको चाहिँ बिरामी गाई चाहिँ हिँड्न नसकेपछि त्यहाँ बस्यो, त अन्ततोगत त्यो गाई मऱ्यो। र मरिसके पछाडि केही साथी त्यसलाई सद्गत गर्ने, त्यसलाई पुर्ने अथवा व्यवस्थापन गर्ने भन्नेमा साथीहरू लाग्नुभयो र त्यही क्रममा केही काटियो होला होइन। र तपाईँको चाहिँ अब अघि उहाँले स्वीकारिसक्नु भएको छ, हाम्रो गाईको मासु खाने चलन छ, तर मृत गाईको मासु खाने चलन छ, तर मारेर सिँगे जिउँदै गाईलाई चाहिँ मारेर खाने चलन छैन भनेर उहाँले भनिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दा यो घटनालाई जुन राज्य पक्षबाट जुन एउटा चाहिँ नियोजित ढङ्गले जुन यो हाम्रो समुदायलाई जुन आतङ्कित बनाइरहेको छ, यो दुःखको कुरा हो। मलाई के लाग्छ भने हाम्रो यो संविधानमा अहिले पनि गाईलाई राष्ट्रिय जनावरको रूपमा राखेको छ र यसले गर्दाखेरि चाहिँ अहिले पनि यो चाहिँ गो हत्या अथवा गौवध होइन लाई चाहिँ अब चाहिँ कसकटी अथवा त्यो 3 वर्ष कानुनको चाहिँ सजाय छ। यहाँ विडम्बना छ, यहाँ एकदम दुःखको कुरा। आज त्यसै कुरा गर्ने हो भने नेपालको 5 स्टार होटेलहरूमा गाईको मासु बिना त्यो होटेल चल्दैन। ठमेलको चाहिँ रेस्टुरेन्टहरूमा तपाईँहरू जानुहोस्, त्यहाँ तपाईँको चाहिँ गाईको चाहिँ मासु बिना त्यो रेस्टुरेन्टहरू चल्दैन, हामीलाई थाहा छ। तर आज यहाँ एउटा सोझो साझा चाहिँ आदिवासी जनजातिहरूले जुन भिरबाट लडेका र चाहिँ मरेका गाईको मासु खाँदाखेरि चाहिँ यहाँ जेल जीवनहरू बिताइरहेको छ। मान्छे हत्या गरेर मान्छे जेल फरार भएको छ, त्यसलाई हाम्रो प्रहरी प्रशासनहरूले समाउन सकिरहेको छैन। तर जो नेपाली जनता, त्यसमा पनि तपाईँ ती बिचरा ती अशिक्षित र उत्पीडित समुदाय जहाँ तपाईँको काना कुन्दरामा बसेका छन्, तिनले के को मासु खायो भन्दै सुन्दै हिँड्ने प्रशासन अचम्मको लाग्छ मलाई यहाँ। त्यस कारणले गर्दाखेरि त्यो गाईकै मासु हो भन्ने कुरा चाहिँ पुष्टि नहुँदैकन पनि यहाँ मुद्दा दर्ता हुन्छ रातारात। यो के हो? यो कतै न कतै यो चाहिँ हिन्दू राज्यको होइन धङधङ्गी त होइन, हिजोकै अवस्थाको चाहिँ एकात्मक शासन प्रणाली कतै यो चाहिँ लागू भए जस्तो हामीलाई महसुस आदिवासी जनजातिलाई भएको छ। अझै पनि यो संविधान हामी आदिवासी जनजाति र तपाईँ मधेसीहरूले मानिरहेको छैन, यो अझै अपुग छ, यसलाई अझै संशोधन गरेर लानुपर्छ भनिरहेको सन्दर्भ छ। तर यही क्रममा यसरी तपाईँको दमन शोषण गर्यो भने स्वाभाविक रूपमा विद्रोहको चाहिँ सिराहरू उठ्न सक्छ। मैले भन्ने गर्छु, म आदिवासी जनजाति र नेपाल तामाङ घेदुङमा आबद्ध भएको नाताले चाहिँ के हो भने यस्ता खालका घटनाक्रमहरूले हामी आदिवासी जनजातिहरूलाई पीडा र चाहिँ यिनीहरूलाई अझ आक्रोशित बनाउने, र भोलि गएर चाहिँ हामीले यही रूपले अगाडि बढ्दै जाने हो भने हामीले आन्दोलनको सिराहरू उठाउनु पर्ने बाध्यात्मक अवस्था पर्छ। एउटा सामान्य एउटा चाहिँ गाई खाएको न्युमा हाम्रा चाहिँ 10-10 जना साथीहरू चाहिँ अहिले जेलको कसकटीमा चाहिँ बसिरहनु परेको छ। यो रातारात तपाईँको चाहिँ ल्याएको केही घन्टाभित्र तपाईँको चाहिँ मुद्दा दर्ता गरिएको छ। अचम्मको कुरा एउटा चाहिँ हुन्छ नि, जिल्लादेखि नै तपाईँको चाहिँ पुरै सुनियोजित ढङ्गले चाहिँ 3-3 वटा भेन प्रयोग गरेर पुरै चाहिँ 4 किल्ला के अरे चाहिँ होइन बाँधेर तपाईँको चाहिँ समातिको घटनाक्रम छ। त्यस कारणले गर्दाखेरि यो खालको श्रृङ्खला गर्ने हो भने यसरी नै यदि यो प्रशासनले अथवा अहिलेको चाहिँ यो चाहिँ भनौँ न प्रशासनले अहिले यो हाम्रो जुन समातेको मान्छेलाई तत्काल रिहा गर्नुहोस् र यदि तत्काल र बिना शर्तमा रिहा गरेन भने हामी फेरि आन्दोलनको सिरा उठ्छ। हामी त्यो आन्दोलन हिंसात्मक हुँदैन, हामी घेराउ गर्न सक्छौँ, हामी विभिन्न खालको चक्काजामहरू गर्न सक्छौँ होइन। यी आन्दोलनहरूको हाम्रो चाहिँ त्यो तयारी हुँदैछ र राज्य पक्षले हामीलाई यस्ता हामी समुदायलाई चाहिँ यसरी चाहिँ धेरै के अरे चाहिँ भनौँ पीडा दिने होइन, शोषण गर्ने, दमन गर्ने, आतङ्कित बनाउने हो भने स्वाभाविक रूपले हाम्रो समुदाय फेरि उठ्छ र यो चाहिँ यो त्यो आन्दोलनको रूप कस्तो हुन्छ भन्ने कुरा हामी भन्न सकिँदैन, अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय तपाईँ पत्रकार बन्धुहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस्ता हाम्रा उत्पीडित समुदायहरू जुन होइन तपाईँ एउटा चाहिँ काना कुन्दरामा चाहिँ बसेका ती उत्पीडित समुदायहरूले जुन खाएका मरेका चाहिँ गाईको मासु खाएको चाहिँ न्युमा चाहिँ कसकटीमा पर्नुपर्ने चिजहरूलाई यहाँले व्यापक रूपमा उठाउन म अनुरोध पनि गर्न चाहन्छु। वास्तविक रूपमा हामीले गाई काटेर खाएको होइन, गाई मारेर खाएको होइन, गाई मरेको खाएको हो। हाम्रा चाहिँ तामाङहरूको टोन्स अथवा बोल्ने तपाईँको ल्याङ्ग्वेजमाहरूमा के भन्छ भने गाई मार्यो खायो भन्छ, मर्यो भनेर चाहिँ भन्न सक्दैन। मलाई मा आकारको चाहिँ रूपमा चाहिँ त्यसरी प्रस्तुत भएको कारणले गर्दा कतिपय चाहिँ सन्दर्भमा हाम्रो तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू अथवा आदिवासी जनजातिहरू दलितहरू चाहिँ त्यसरी समस्या परिएको छ। त्यसो भएको कारणले गर्दाखेरि कतिपय राज्य पक्षले हाम्रो मातृभाषाको कारणले हाम्रो चाहिँ होइन हाम्रो आफ्नो चाहिँ मातृ टोनको कारणले गर्दा चाहिँ पीडा चाहिँ त्यो चाहिँ भइरहेको अवस्था छ। यो कुराहरू पनि यहाँले बुझिदिनु होला भन्ने लाग्छ। र साँच्चै नै जुन उत्पीडन जुन अहिले पीडा बोध भइरहेको छ उहाँहरू सबैजना आफ्नो चाहिँ परिवारहरू, उहाँको दुईजना आफ्ना चाहिँ के तिनजना भाइ भतिजाहरू छन्, उहाँका आफ्ना रिलेटिभहरू छन् होइन, आफ्नो कोहीको चाहिँ आमाहरू छन्, कोहीको चाहिँ मलाई अचम्म लाग्छ एउटा 16 वर्षको चाहिँ एउटा केटो छ होइन त्यहाँ समातेको, दुईजना महिला छ, ती साँच्चै ती गाई मार्ने खालको हुन् त? हामी यो यसो कल्पना गरौँ न, महिलाले के गाई मार्न सक्छ? अचम्म लाग्ने कुरा। यस्ताहरू समुदाय के योहरूलाई पनि समातेर ल्याएको छ कि यस्ता कुराहरूबाट हामीले चाहिँ के तथ्य बुझ्नुपर्छ भने गाई मरेको गाई हो, त्यसलाई व्यवस्थापन गर्ने क्रममा केही साथीहरूलाई मासु खाँदै आएको कारणले मासु चाहिँ त्यो मरेको गाईले काटेर खाएको हुनसक्छ, तर गाई मारेर गाई चाहिँ तपाईँ चाहिँ काटेर होइन जिउँदो गाईले मारेको भन्ने जुन खालको अफवाह जुन अहिलेको प्रशासन अहिलेको राज्य पक्षले जुन आरोप लाग्छ त्यो मिथ्या हो। त्यो घटनाक्रम त्यतातिर चाहिँ उहाँले चाहिँ यसलाई उजागर गर्न खोजिरहेको छ, त्यो सत्य होइन, त्यो तपाईँको झुटो हो। झुटो आरोप लगाएर हामी समुदायलाई चाहिँ पीडा दिनु आवश्यक छैन। यस्तै त्यस्तै खालको चाहिँ घटनाक्रमहरू गर्ने नै हो भने त्यसरी हो भने त हाम्रो समुदाय त धेरैले चाहिँ गाईको मासु खाने गर्छन्, त्यसो भए यी समुदाय सबैले थुन्न सक्छ यो प्रशासनले होइन। यी हाम्रा चाहिँ 70% भन्दा धेरै त यो तामाङ समुदाय छ मकवानपुर जिल्लामा, त्यसो भए यी सबैले चाहिँ अब गाईको मासु खान्छ भन्ने आरोप लाउँदै थुन्ने त यो त यस्तो खालको चाहिँ आरोप एउटा गाउँले यो टोललाई नै चाहिँ तपाईँको चाहिँ आरोप लाउँदै हिँड्ने त यो गलत कुरा हो। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामी के अरे चाहिँ नेपाली जनता पनि सचेत भइसकेका छन्। यस्ता मिथ्या कुरा झुटा आरोपहरू लगाएर हामीलाई चाहिँ कसकटीमा उभ्याउने र चाहिँ त्यो खालको चाहिँ पीडाबोध गर्ने काम नगरियोस्। र त्यति मात्रै होइन, अघि उहाँहरूको जुन अघि उहाँले अघि भन्ने क्रममा पनि एउटा के आशय आउँछ भने केही त्यहाँका चाहिँ टोले नेताहरूले बुझ्नु नि के त्यहाँका केही तपाईँको राजनीति गर्ने त्यो केही टोले नेताहरूले त्यो सुरागी गरेर आफै धामी आफै तपाईँको चाहिँ के भन्छ बोक्सी भने जस्तै होइन आफै फसाउने आफै के अरे निकाल्ने भनेर लागिरहेको छ भन्ने कुरो पनि सुन्नमा आएको छ। त्यसरी तपाईँको राजनीति गर्न खोजिएको देखिन्छ। घटनालाई एउटा चाहिँ समस्यामा पारिदिने र आफै तपाईँ चाहिँ प्रशासनसँग पहुँच राखेर चाहिँ म निकालिदिन्छु भन्दै चाहिँ मान्छेलाई चाहिँ होइन एउटा एक खालको चाहिँ राजनीतिक गर्ने जुन कुत्सित जुन विचार जुन छ त्यो एकदम गलत हो। त्यसरी राजनीति गरेर कति दिन टिक्ला र होइन र? त्यसो भएको कारणले गर्दाखेरि त्यसरी होइन मान्छेलाई फसाउने मान्छेलाई निकाल्ने भन्ने कुरा होइन, तर वस्तुस्थितिको विषयमा अध्ययन गर्ने र बरु पीडालाई चाहिँ हामीले मलमपट्टि लगाउने हो होइन। त्यस कारणले गर्दा त्यस्ता खालको घटनाक्रमहरू छन्। यी कुराहरूलाई यहाँहरूले एकदमै सतही ढङ्गले के अरे चाहिँ राख्नुहुनेछ भन्ने विश्वास पनि राख्न चाहन्छु। यी कुराहरू अहिलेलाई मेरो यति नै। धन्यवाद।
अब घटनाको क्रम भनौँ न, अब प्रत्यक्षदर्शी भाइले अब मैले सुन्यो। घटना सुन्दा एकदम प्रत्यक्षदर्शी भाइको सुन्दा घटना एकदम गम्भीर छ। त्यसैले यदि त्यो घटनामा साँच्चीकै भनौँ न त्यसरी अब निर्दोष हाम्रो 10 जना हाम्रो युवा भाइहरू त्यसरी दिदीबहिनीहरू परेको छ भने म के अनुरोध गर्छु भने यो पत्रकार सम्मेलनको मार्फत नै के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई बिना शर्त भनौँ न बिना धरोडी रिहा हुनुपर्छ। किनभने यहाँ आफ्नो जात विशेषताको धर्म छ। यो देश विभिन्न भाषा मुलुक भनौँ न जातिले मुलुक छ। त्यसैले यहाँ कसैले गाई खान्छ, कसैले गोरु खान्छ, कसैले मुजा खान्छ, कसैले बिरालो खान्छ। यो कसैले हाम्रो बुद्ध भगवानको सिद्धान्त अनुसारलाई कुनै चिजलाई भनौँ न विभेद हुँदैन। यो चिज खान हुने त्यो चिज खान नहुने भन्ने बुद्ध भगवानको जो पञ्चशील छ, वास्तवमा कुनै पनि चिज भनौँ न काटेर खानु बन्देज गरिदिएको छ। त्यो पञ्चशीलभित्र यो काटमार भन्ने हुँदैन। तर यो देशको संविधानले यो छुट्याएको छ कि भनौँ न यो चिज काट्ने त्यो चिज काट्ने भनेको छ। तर यो सबै चिज भनौँ न यो धर्मको हिसाबले कुनै चिज काट्नु हुँदैन। तर गाई काट्नु पनि अपराध छ, गोरु काट्नु पनि अपराध छ, भैँसी काट्नु पनि अपराध छ, बोका काट्ने पनि अपराध छ, कुखुरा काट्ने पनि अपराध छ। कुनै पनि चिजहरू काट्नु हुँदैन तर धर्मको पञ्चशीलभित्र। तर यहाँ मैले घटनाको प्रत्यक्ष भएको सुन्दा यो कुनै गाई काटेको होइन, यो कुनै व्यापारीले गाई लगेको अवस्थामा त्यो ठाउँमा गाई छोडेर हिँडेको अवस्थामा त्यही वडावासीहरूले मिलेर भनौँ न त्यसको व्यवस्थापन गर्ने कुरामा कतै भनौँ न पुलिससँग सुराकी पुगेर भनौँ यो मारेको भन्ने खालको तथ्य भएर अहिले यो कुराले हाम्रो साथीहरू पुलिसको कस्टडीमा छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यो कुराले यो निर्दोष अब भाइहरूले दाईहरूले भनौँ जुनसुकै हाम्रो भनौँ न नेपालीहरूले दुःख पाउनु हुँदैन भन्ने मेरो मान्यता। त्यसैले अहिले किनभने अब यो देशमा अघि नै अब त्यो कुरा धेरै आइसकेको छ, विभिन्न मेरो भनौँ अग्रज साथीहरूले यो देशमा भनौँ न अब त्यही इन्डिया भनौँ न छिमेकी देश भारतबाट ती प्लेनमा चार्टर गरेर भनौँ न गाईको मासु आएर काठमाडौँमा 5 स्टार होटलमा खाएको अवस्था छ। साँच्चीकै कानुन लाग्छ भने म अनुरोध गर्दछु त्यहाँबाट सुरु गर्नुपर्छ, नत्र भने यो तल्लो वर्गको भनौँ न सोझा साझालाई यो गर्नु कानुनको कसौटीमा लगाएर भनौँ न यो बिना फोकटे कारबाहीमा दायरामा ल्याउनु हुँदैन भन्ने कुरा पनि यो पत्रकार सम्मेलन मार्फतबाट म अनुरोध गर्न चाहन्छु। यदि मलाई लाग्छ यो निर्दोष 10 जनालाई बिना शर्तमा बिना धरोडीमा रिहा भएन भने पक्कै पनि यो घटनाले मलाई देशव्यापी भनौँ न यो सशङ्कित हुनेछ भन्ने कुरा पनि मैले बुझेको छ। त्यस कारणले मैले यति भन्दै पत्रकार माझमा भनौँ यति भन्दै मैले कुरा अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।